नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो यस कार्यक्रमको नयाँ एपिसोडमा। यस कार्यक्रममा हामी विभिन्न व्यक्तिहरूलाई भेटी उहाँको व्यवसायको जानकारी र अनुभव तपाईँहरूलाई प्राप्त गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ रिना शाक्यजी। स्वागत गर्न चाहन्छु हामी उहाँलाई यस कार्यक्रममा। नमस्ते, स्वागत छ तपाईँलाई नवनाई टिभीमा।
नमस्ते, धन्यवाद बहिनी।
सो हजुर ब्युटिसियन हुनुहुन्छ।
हजुर।
तपाईँको धेरै ठाउँमा ब्रान्चेस पनि छ, युएसए अनि ठमेल अनि नेपालको दुई तिनवटा ठाउँमा लगायत अमेरिकामा पनि।
हजुर।
सो तपाईँ यो फिल्डमा लाग्नुभएको कति भयो?
यो फिल्डमा लागेको भन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि जुन समयमा यो एसएलसी, मैले एसएलसी दिएको टाइममा 6 महिनाको टाइम हुन्थ्यो।
हजुर।
अहिले जस्तै कम्प्युटराइज जमाना थिएन।
उहुँ,
हाम्रो रिजल्ट हुँदाखेरि 6 महिना लाग्थ्यो। त्यतिखेर चाहिँ नयाँ आएको यो ब्युटिसियन कोर्स भनेको नै नयाँ सब्जेक्ट थियो।
उहुँ,
अनि त्यो 6 महिनाको टाइममा चाहिँ साथीहरूसँग यो कम्प्युटर भनेको नि भर्खरै नयाँ आएको, अनि त्यस्तै आयो तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज।
उहुँ,
अनि त्यो इङ्ग्लिस ल्याङ्ग्वेज र कम्प्युटर सिक्नलाई म घरबाट निक्लिँदाखेरि अब साथीहरूसँग सल्लाह भयो। अनि साथीहरूले जाऊँ न त यो ब्युटिसियन कोर्स भनेको के रहेछ त भनेर क्युरियोसिटी लाग्यो मलाई पनि। अनि साथीहरूसँग गयौँ। गएपछिको त्यहाँ अब सिक्न मन लाग्यो है, अनि सिक्यो पनि। तर अब कस्तो रहेछ त भन्दाखेरि त्यो जुन बेसिक कोर्स छ नि त्यतिखेर लिएको, अब बच्चाहरू साथीहरूको लैलैमा सिक्न चाहिँ सिक्यौँ। तर त्यो टाइममा चाहिँ यो ब्युटिसियन भन्न बित्तिकै हाम्रो सोसाइटीमा भनौँ, एटलिस्ट मेरै आफ्नो फ्यामिलीमा मेरो बाबा डक्टर हुनुहुन्छ, उहाँको चाहिँ मेन इच्छा भनेको मलाई गाइनो बनाउने थियो।
उहुँ,
अनि म आफै डराएँ कि घरमा चाहिँ अब दुईवटा सब्जेक्ट पढ्न गएको, अनि बिचमा टाइम म्यानेज गरेर त्यो ब्युटिसियन पनि सिक्न गइरहेको थिएँ। अनि प्लस त्यो सर्टिफिकेट चाहिँ जुन साथीहरूले आफ्नो आफ्नो घर लगे, तर मैले चाहिँ त्यो सर्टिफिकेट रिजल्ट पनि भइहाल्यो होइन।
उहुँ,
अनि म चाहिँ अब
अह,
अस्कल कलेजमा अब भर्ना भएपछिको अब त्यो सर्टिफिकेट लिएर घर जाने मेरो आँटै आएन कि, अनि लिन पनि लिएन, अब त्यस्तिकै भयो।
उहुँ,
तर अब बिहा भयो हाम्रो जुन नेपालमा काठमाडौँको लोकल नेवारहरू भनेपछि अब छोरीहरूलाई सकेसम्म छिटो बिहा गरिदिनु पायो भने खुसी हुने के, त्यो अब भनौँ न कन्सेप्ट प्यारेन्ट्सको। अनि बिहा भएपछिको त अब म अस्कल कलेजको साइन्सको बायोलोजी ग्रुपको स्टुडेन्ट, अब आफ्नो कन्टिन्यू पढाइलाई चाहिँ जुन बाबाले चाहनु भएको थियो त्यो कन्टिन्यू मैले आफ्टर म्यारेज गर्न सकिएन।
उहुँ,
अब जुन पर्सेन्टेज चाहिने हुन्छ डक्टरको लागि त्यति पुगेन। नपुगेपछि अब छोरा भयो मेरो, बाबु भएपछि झन् डिस्टर्ब भयो पढ्नको लागि। अनि छोरा पनि भयो, अरू सब्जेक्ट मैले फेरि चुज गरेर साइन्सलाई नै छोडेर मैले अर्को सब्जेक्ट पढ्नु पर्यो।
उहुँ,
पिके कलेजमा मैले मेजर म्याथ लिएर फेरि पढाइ आफ्नो सुरु गरेँ। मेरो हस्बेन्डको सल्लाहमा उहाँले अब तिमी घर बस्नुभन्दा तिम्रो पढाइ अझ अगाडि बढाऊ भनेर भनेको भएर पिके कलेज गएँ। अब छोरापछि फेरि छोरी भयो, हेर्नुहोस् है। अब छोरी भएपछि त झनै पढ्नलाई झनै मलाई डिस्टर्ब भयो के। अनि अब छोरी अलिक ठुलो भएपछिको अब घर छोरीलाई पनि अब डे केयरमा राखियो।
उहुँ,
अब त्यो अब चलन आइसकेको थियो डे केयरमा राख्ने। छोरीलाई डे केयरमा राखेर अब मैले अब यत्तिकै घर बस्नुभन्दा अरू केही गर्नु पर्यो भनेर बुढासँग सल्लाह गर्दा उहाँले भन्नुभयो, मलाई धेरै सपोर्ट गर्नुहुन्छ मेरो बुढाले।
उहुँ,
अनि उहाँले तिमीलाई के मन लाग्छ त गर न होइन, नानी पनि अब डे केयरमा राखेको छौ, बाबु स्कुल जान्छ, फ्री टाइममा तिमीलाई के गर्न मन लाग्छ भने गर भनेर भन्नुभयो कि।
उहुँ, उहुँ,
अनि उहाँको पर्मिसन पाएपछिको मैले जुन पहिला एसएलसी दिँदाखेरि सिकेको जुन ब्युटिसियन कोर्स छ नि, मलाई चाहिँ त्यसमा एकदम भित्रदेखिको भनौँ न मेरो चाहना भनौँ है, त्यो एकदम गर्ने मलाई मन थियो कि जुन मैले सिकेर आएको, मैले आफ्नो घरमा दिदी बहिनीलाई, मेरो मामुलाई मैले हेयर कलर गरिदिने, अनि कतै भोज जानु पर्यो भने अब हाम्रो नेवारी परिवारमा त धेरै भोज भइरहेको छ, अनि सबैलाई सिँगार पटार गरिदिने, दिदीको बच्चाहरू हुन्छ नि, बच्चाहरू निसहरूलाई उनीहरूलाई नि मेकअप गरिदिने, एकदम उनीहरू मामा घर आयो कि मेकअप गरिदिने के बच्चाहरूलाई नि सबैजना एकदम ह्याप्पी हुने, उनीहरू बच्चाहरू खुसी भयो भने म झनै ह्याप्पी हुने कि।
हजुर। उहुँ,
अनि मलाई त्यो आफूले सिकेको चाहिँ ट्यालेन्ट जुन ममा भित्र लुकिराखेको थियो,
सरी।
जुन म भित्र लुकिराखेको मेरो ट्यालेन्ट थियो नि, अनि मैले अब के गरेँ त भन्दाखेरि फेरि मलाई सिक्न मन लाग्यो। अनि मैले जुन स्किन र हेयरको चाहिँ अहिले हाम्रो नेपालमा एडभान्स र डिप्लोमा भन्ने कोर्स हुन्छ नि, हो त्यो फेरि मैले फेरि गरेँ के, एडभान्स डिप्लोमा मैले पढेँ।
हजुर।
अनि त्यो पढिसकेपछिको मलाई अब कस्तो कन्फिडेन्स झन् बढ्यो कि त्यो क्लासमा चाहिँ म के भएँ भन्दाखेरि त्यहाँ पढ्दाखेरि एकदम इन्ट्रेस्ट दिएर पढ्ने, टिचरहरूले पनि सबैले मैले इन्ट्रेस्ट दिएर झन् उहाँहरूको पछि पछि लागेर पढेको देखेर तिमीले अर्को पनि स्पेसल कोर्स गर भनेर सल्लाह दिनुभयो। फेरि मैले 3 महिनाको स्पेसल कोर्स पनि गरेँ। त्यसपछिको यो टिचिङ कोर्स भनेर जुन छुट्टै हुन्छ, त्यो टिचिङ कोर्स पनि मैले लगत्तै गरिहालेँ कि। अनि त्यो ग्रुपमा चाहिँ सबैभन्दा राम्रो भएको भएर मलाई अपर्च्युनिटी तुरुन्तै पाइयो। क्लास सकिने बित्तिकै तपाईँको भनौँ न 9 महिनाको मेरो कोर्स, 6 महिनाको कोर्स सकिने बित्तिकै मैले साथीहरूसँग मिलेर लाजिमपाटमा पार्टनरसिपमा पार्लर खोलेको थिएँ।
हजुर।
ब्लु डायमन्ड सोसाइटीको सँगै पर्छ, साथीहरू हामी 3 जना पार्टनरसिपमा खोल्यौँ र म स्पेसल क्लास लिन गएर टिचिङ कोर्स पनि गरेँ।
हजुर।
त्यसपछिको मलाई धेरै राम्रो अपर्च्युनिटी आयो। मेरो मेहनत देखेर नै सायद मलाई उहाँहरूले त्यो अपर्च्युनिटी दिनुभएको हो होइन।
हजुर।
अनि मैले तुरुन्तै टिचिङ गर्न पाएँ कि। पाएपछिको अब म यति धेरै व्यस्त भइयो, जुन हाम्रो यो आइटिसी भनेर छ नि, उहाँको आइटिसीकोमा म ठमेल ब्रान्च अनि आयो, ठमेलमा मैले क्लास लिन्थेँ।
हजुर।
त्यसपछिको मेरो क्लास लिने तरिका, स्टुडेन्टहरूको सेटिस्फ्याक्सन देखेर मलाई फेरि गोङ्गबु ब्रान्चलाई पनि हेर्न दिनुभयो। त्यसपछिको आयो तपाईँको चाबेलको ब्रान्च।
हजुर।
म बिहान 9 बजेदेखिको क्लास निक्लिने, घरबाट निक्लिने मान्छे रातिको 7 बज्थ्यो घर पुग्दा। ठमेलबाट म गोङ्गबु जान्थेँ। गोङ्गबुमा 2टा सिफ्ट लिइसकेपछिको लास्ट भनेको 3 देखि 5 बजेसम्मको म चाहिँ फेरि चक्रपथ है चाबेलको ब्रान्चमा लिएर अब रातिको त्यस्तो भिड हुन्छ नि होइन, त्यसमा चाहिँ अब क्लास लिँदा लिँदै म यति डुबिरहेको हुन्थेँ, स्टुडेन्टहरूले नि म्याम 6 बज्यो भनेर भनेर ल्याउँछ कि।
हजुर। हजुर।
अब त्यो हुन्छ नि रिसेप्सन बहिनीलाई त अफिस बन्द गर्नु पऱ्यो नि त बिचरा होइन, उहाँले नि ढोकाबाट यसो यसो गरेर म्याम टाइम हेर्नुहोस् भनेर भन्छ।
हजुर।
अब 6 बजेपछि त ओभर टाइम भयो होइन, अब घर पुग्दाखेरि 7 बज्छ, 7:30 हुन्छ।
हजुर।
यसरी मेहनत गरेर मैले आफ्नो जुन मलाई दिएको जिम्मा हो, थुप्रो स्टुडेन्टहरूलाई मैले आफूले सिकेको ट्यालेन्ट मैले त्यहाँ आफ्नो स्टुडेन्टहरूलाई दिएँ र ह्याप्पी हुन्थेँ। अहिले पनि म धेरै ह्याप्पी छु। जुन मेरो बाबाले, मेरो प्यारेन्ट्स छ नि, मामुले बाबाले मलाई डक्टर बनाउने भनेर उहाँहरूले जुन मलाई सपना लिनुभएको थियो, म चाहिँ अब एउटा गाइनोकोलोजिस्ट बन्न नपाए पनि अहिले स्किन स्पेसलिस्ट र हेयर स्पेसलिस्ट बनेर जुन स्टुडेन्टहरूलाई मैले आफूमा भएको सिपलाई उनीहरूलाई बाँडेर उनीहरू अहिले अमेरिकामा, अस्ट्रेलिया, तपाईँको दुबईमा भनौँ, क्यानाडामा भनौँ, थुप्रो ठाउँमा मेरो स्टुडेन्टहरूले काम गरिरहेको छ।
हजुर।
अब यो टिचर्स डे भन्ने हुन्छ नि जुन हाम्रो नेपालमा गुरु पूर्णिमा, त्यतिखेर डिफ्रेन्ट फिल्डबाट जुन मेरो स्टुडेन्टहरूले मलाई सम्झेर म्याम भनेर फोन गरेर ल्याउँछ, त्यतिखेर म एकदमै खुसी हुन्छु कि मैले जुन पेसेन्टहरू हुन्छ नि, बिरामीलाई as a doctor, as a gynaecologist भएर जुन मैले सेवा दिन सकेन, तर जुन मैले दिएको सिपले त्यो स्टुडेन्टहरूले आफ्नो घर परिवारलाई चलाइरहेको छ र यहाँसम्म कि विदेशमा गएर पनि उनीहरूले कमाएर त्यहाँ सर्भाइभ भएर केही पैसा रकम जोगाड गरेर आफ्नो बच्चाहरूलाई पनि फ्यामिलीलाई खर्च गरेर बच्चाहरूलाई पढाएर त्यसरी गरिरहेको भएको हुनाले जुन मैले अहिले यो लाइन लिएँ, जुन मैले मसँग भएको स्किल छ त्यसमा चाहिँ म अहिले धेरै नै खुसी छु।
गुरु पूर्णिमा।
जुन मैले गर्न नसकेको भन्दा नि म अहिले यो क्षेत्रमा लागेकोमा नै म एकदम ह्याप्पिनेस छु।
हजुर। सो तपाईँ अब स्किन स्पेसलिस्ट अनि हेयर स्पेसलिस्ट हुनुहुन्छ होइन, अनि तपाईँ एकदम धेरै फिल्डमा लाग्नुभयो, तपाईँले म्याथ्स गर्नुभयो, त्यहाँबाट ब्युटिसियन कोर्सेसहरू धेरै गर्नुभयो, अनि स्किन र हेयरमा चाहिँ कसरी बेसी प्यासन पाएर कन्टिन्युटी दिइसक्नुभयो?
हजुर हजुर। अब लेडिजहरू भनौँ भने हामी छोरी मान्छेहरूलाई स्किन राम्रो बनाउने भनेपछि त सबैलाई रहर लाग्छ नि। एज हेयर भनेपछि त झन् यो हाम्रो गहना नै भयो होइन। अब हेयरको लागि टेक केयर गर्नको लागि भनेको जुन हामीलाई चाहिने हुन्छ नि त, त्यो भनेको चाहिँ हामी साथी साथीमा पनि गफ गरिरहेको हुन्छौँ, तर त्यसको लागि स्पेसल पढेर हेयरको लेयरसम्मको जुन स्ट्रक्चर छ, हेयरको स्ट्रक्चर एज अ डक्टर हामीलाई चाहिँ त्यो सजिलो छैन।
हजुर। हजुर।
जुन पहिलाको कन्सेप्टमा ब्युटिसियन कोर्स भनेको पढ्न नसक्ने, नजान्ने मान्छे, अल्छीहरू मान्छेले मात्रै यो ब्युटिसियन कोर्स पढ्छ, अनि एउटा पार्लर सानो खोल्यो अनि अरू मान्छेलाई राम्री बनाउँछ भन्छ नि, त्यो चाहिँ कन्सेप्ट अहिले छैन कि। जुन मैले आफूले मेहनत गरेको छु होइन, मलाई चाहिँ म साइन्सको स्टुडेन्ट भएको भएर सायद मलाई सजिलो भयो होला, तर अरू लाइन छ नि, अरू सेक्टरबाट आएको मान्छेहरू, अरू सब्जेक्ट लिएर पढेको मान्छेहरूलाई ब्युटिसियन कोर्स पढ्दाखेरि उहाँहरूलाई अलिक गाह्रै हुन्छ कि स्टार्टिङमा। तर पेसेन्सको साथ मेहनत गर्नु पर्यो, लगनशीलता हुनु पर्यो। यदि लगनशीलको साथ हामीले आफूलाई ट्रस्ट गरेर मेहनत गरेछौँ भने सक्सेस भनेको जेमा पनि हुन्छ।
तपाईँको स्टुडेन्ट्सहरू अब धेरै ठाउँमा छन् कन्ट्रीको, अनि अब तपाईँले भनिहाल्नुभयो तपाईँलाई गुरु पूर्णिमामा सबैले विस गर्छ भनेर, तपाईँको र तपाईँको स्टुडेन्ट्सको रिलेसन चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर। म आफ्नो स्टुडेन्ट सबैलाई म आफ्नो बच्चा नै सम्झिन्छु। आफूले जन्माएको बच्चाहरू जस्तै माया गरेर मैले उनीहरूलाई पढाएको छु र आजसम्म जति पनि मेरो स्टुडेन्टहरू मसँग पढेका छन् सबैले उहाँहरू आफैले नै थाहा छ होइन, उहाँहरूले त्यो ममा आफ्नो आमाको फिलिङ्स भएर नै अहिलेसम्म उनीहरूले सम्झिरहेका छन्। नत्र भने कस्तो त हुन्छ भन्दाखेरि अब टिचर भनेको जहिले टिचर नै हुन्छ, स्टुडेन्टहरू त अब पढेर अरू ठाउँमा गइसकेपछि अरू ठाउँको अरू स्कुलमा कलेजमा भनौँ टिचरलाई स्टुडेन्टले बिर्सेर गएको हुन्छ। तर यो फिल्डमा चाहिँ म यति खुसी छु कि टिचर र स्टुडेन्टको रिलेसन भनेको as a sisters, as a mother होइन, यसरी चाहिँ एकअर्कामा हामी यति मिलेका छौँ कि त्यो भएर पनि मलाई एकदमै खुसी लाग्छ कि।
अनि तपाईँ सँगसँगै अब यति हेल्थ कन्सियस पनि हुनुहुन्छ, तपाईँले बायोलोजी पढ्नु भएको थियो, अनि त्यसपछि यो सेक्टरमा चाहिँ तपाईँलाई कन्टिन्युटी दिनु जस्तो लागेन?
हजुर हजुर। बायोलोजीमा मलाई चाहिँ अब बायोलोजी त मलाई एकदमै मनपर्ने सब्जेक्ट हो।
हजुर।
पहिला पनि मैले कलेज लाइफमा म गाइनोकोलोजिस्ट डक्टर नै पढ्ने मेरो ठुलो इच्छा थियो र म क्लासमा पनि अब्बल थिएँ। जहिले पनि म सेकेन्ड भनेको मेरो लिस्टमा कहिले छँदै छैन कि फर्स्टै हुने है। अनि कलेजमा पनि मेरो राम्रै रिजल्ट थियो। अब ट्र्याक चाहिँ कताबाट चेन्ज भयो भन्दाखेरि अब भाग्यले सायद मलाई यही सेक्टर रोजेको होला।
हजुर।
यदि मैले डक्टरको लाइन रोजेको भए सायद म त्यसमा पनि सक्सेस नै हुन्थेँ होला। किन भन्दाखेरि म कुनै पनि काम गर्छु, जस्तो लाग्यो एउटा रुमै सफा गर्ने होस्, किचनमा खानै पकाउने होस्, पूजा कोठामा पूजै गर्ने होस्, एज अ सिस्टम मलाई चाहिँ एकदम मेहनतको साथ गर्नुपर्छ कि सबै काम। त्यो भएर चाहिँ डक्टरको लाइनमा म नलागे पनि ब्युटिसियनमा लागे पनि हाम्रो चाहिँ यो म चाहिँ सबै दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँ जे गर्नुहोस् मेहनतको साथ गर्नुहोस्, हाम्रो मेहनत भनेको कहिले नै खेर जाँदैन।
अनि सँगसँगै तपाईँ अब यो फिल्डमा लाग्नुभएको यति वर्ष भयो, त्यतिखेर अब ब्युटिसियनलाई त्यति धेरै प्रायोरिटी दिँदैन थियो, तर अहिलेको सालमा चाहिँ अब पोहोर वर्षदेखि धेरै मेकअप आर्टिस्टहरू नेपालमा छन्, धेरै यङ्स्टर्सहरू मेकअप सिक्न चाहन्छन्, अनि उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ अब प्रतिस्पर्धाको समय छ, हाम्रो बेलामा चाहिँ त्यति थिएन। अब जुन मेकअप आर्टिस्ट भनेर धेरै भाइ बहिनीहरू मात्रै नभनौँ, अहिले भाइहरू पनि धेरै नै एक्टिभ छन् है यो फिल्डमा। अनि खुसी लाग्छ कि अहिले पनि पार्लरमा प्यारेन्ट्सहरूले फोन गरेर भनेको हुन्छ, मेरो नानी विदेश जाँदैछ, कोही क्यानाडा, कोही युएस जाँदैछ, अस्ट्रेलिया, उहाँलाई चाहिँ राम्रोसँग सिकाइदिनुहोस् है म्याम, उहाँ गएर चाहिँ केही गरी खाउँ होइन, आफ्नो सर्भाइभ गर्न सकोस्। किन भन्दाखेरि नेपालीलाई चाहिँ गाह्रो छ, विदेशमा प्यारेन्ट्सले एकचोटि लगानी गर्न सकिन्छ, सधैँ गर्न सकिन्न। तर विदेशमा जुन म गइरहेको छु, म डिफ्रेन्ट कन्ट्री एसियाको सबै मैले ट्रिपहरू मैले लिइसकेको छु होइन। यो मेकअपहरू सिक्नको लागि पनि म गइरहेको हुन्छु, अपडेटको लागि म टाइम टाइममा ब्याङ्कक पनि गइरहेको छु होइन। अनि विदेशमा चाहिँ कस्तो छ त भन्दाखेरि ब्युटिसियनलाई चाहिँ तुरुन्तै मेरो एउटा स्टुडेन्ट क्यानाडा जाँदाखेरि उहाँको बुढा कम्प्युटर इन्जिनियर, यहाँ 5-6 वर्षदेखि काम गरिरहेको एज अ प्रोफेसनल एकदम राम्रो, तर उहाँलाई चाहिँ त्यो अपर्च्युनिटी पाइएन। जान बित्तिकैको एक वर्ष जतिको त उहाँलाई कामै गर्नु पाइएन, त्यहाँ पढ्नु पर्यो आफ्नो सब्जेक्टमा काम गर्नलाई, अरू अरू चाहिँ काम पाए पनि आफ्नो सब्जेक्टको पाइएन। तर उहाँले जुन बुढीलाई म कहाँ सिक्न पठाएको थियो होइन, जस्ट मैले उहाँलाई चाहिँ एक महिना जतिको पिआर उहाँको भिजा आइसकेको थियो होइन, एक महिना जतिको मैले ट्रेनिङ दिएर सक्दो मैले अब साथीको बुढी भनेपछि उहाँलाई एकदम हेल्प गरिदिएको हो, गरी खाउन् भनेर मैले सिकाइदिएको। एक महिना डेढ महिना म कहाँ सिकेको मान्छेले जान बित्तिकै 7 दिनमा काम पायो। अब मेरो साथीले जहिले नि फोन गरेर भने हुन्छ, तिम्रो मेहनतले गरेर मलाई चाहिँ मेरो बुढीले पालेर राखेको छ क्यानाडामा भन्नु पनि एकदम खुसीको कुरा हो कि। अब यसरी चाहिँ विदेशमा चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि नेपालीहरूलाई साह्रै रुचाउने, मेहनती हुन्छन् नेपालीहरू, लगनशीलताका साथ काम गर्छन् होइन, अनि इमान्दार हुन्छ भनेर भन्ने कन्सेप्ट नेपालीलाई भनेको कुनै पनि कन्ट्रीमा जाउँ नेपालीलाई धेरै माया गरेको हुन्छ। म अब आफै युएस गइराखेको छु समय समयमा, त्यहाँ चाहिँ आफ्नो नेपाली दिदीबहिनीहरूले त्यहाँका पार्लरहरूमा काम गरेको देख्दाखेरि धेरै खुसी लाग्छ कि धेरै राम्रो पर्फर्मेन्स उनीहरूको हुने भएको भएर, राम्रो काम गरेको भएर विदेशीहरूले धेरै रुचाउँछ होइन। अब अहिलेको म बच्चाहरूलाई के भन्छु त भन्दाखेरि अहिले बच्चाहरू एजुकेटेड छ, जुन उहाँहरूले जुन सब्जेक्टमा पढे पनि यदि आफूभित्र कुनै सिक्ने कुनै गर्ने इच्छा छ होइन, छ भने त्यसलाई चाहिँ आफूभित्र घुम्साएर राख्नु भएन, ओपन गर्नु पर्यो। आफ्नो फ्यामिलीमा राम्रोसँग काउन्सिलिङ गरेर कुरा गरेर सिक्नुहोस्, गर्नुहोस्। कुनै पनि हातमा भनेको स्किल भनेको कहिले पनि खेर जाँदैन।
हजुर।
अनि यो जुन अहिले नयाँ जेनेरेसनहरूमा मेकअप आर्टिस्ट भनेर आएको छ, धेरै राम्रो कुरा हो। यो हाम्रो हातमा भएको स्किल छ नि, कहिले नि खेर जाँदैन। तपाईँले अझ धेरै सिक्ने जान्नुहोस्, अपडेट गर्दै जानुहोस्। र यो पेसामा लागेको सबै भाइ बहिनीहरूलाई म हृदयदेखि नै उनीहरूलाई के गर्छु भन्दाखेरि स्वागत गर्छु, जुन कि ब्युटिसियन सेक्टरमा लाग्नु भएको छ। अझ पनि तपाईँहरूलाई कुनै हेल्प चाहिन्छ भने हेल्प गर्नको लागि हामी छौँ होइन।
हजुर।
अब हाम्रो एज त अब पास भयो, अब पास भइसक्यो उहाँहरूको अगाडि, तर नयाँ नयाँ कुरा सिक्नको लागि केही सल्लाह चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि नयाँ नयाँ कुरा भनेको सिकिहाल्नुहोस्। अहिले त यति इन्टरनेटको जमाना छ, युट्युबमा तपाईँहरूलाई सबै कुरा राखिदिएको छ, त्यो हेर्ने बानी गर्नु र प्र्याक्टिस गर्नु।
हजुर।
के मेकअप गर्ने भनेको नै it's depend upon the our practice, practice make man perfect है।
perfect.
जति तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरू खारिनुहुन्छ कि।
हजुर।
र यति राम्रो मेकअप आर्टिस्टको यति राम्रो इन्कम छ, जुन चाहिँ एउटा हाम्रो सरकारी अफिसमा काम गर्ने जुन एउटा पोस्टमा बसेका छन् एज अ डक्टर, उहाँहरूको त प्यारेन्ट्सहरूले यति धेरै खर्च गरेर डक्टर पढाएका छन्, जब पाइरहेका छैनन्। मेन समस्या हाम्रो नेपालमा भनेको प्यारेन्ट्सहरूले धेरै आफ्नो बच्चाहरूलाई खर्च गरेर पढाएका छन्, सबैको खर्च लागेको छ, तर त्यो बच्चालाई दुःखको कुरो के त भन्दाखेरि जबै पाउन गाह्रो छ, विदेश जानुपर्ने हुन्छ, आफूले पढेको सब्जेक्टमा काम गर्न पाउँदैनन्। विदेशमा गएपछि अब सानोतिनो काम गर्नुपर्ने हुन्छ होइन, बच्चाहरू फ्रस्ट्रेट हुन्छ। तर यो ब्युटी सेक्टरमा लागेका बच्चाहरूले चाहिँ जान बित्तिकै काम पनि पाउने, ह्याप्पिनेस, आफूले काम गरेकोमा आफ्नो कस्टमर खुसी भयो भने त्यसमा पनि उनीहरूले राम्रो भयो होइन। अनि विदेशमा त झन् टिप्स दिने चलन छ, स्यालेरी बाहेक टिप्स पनि पाउने भयो। भन्दाखेरि तपाईँले प्र्याक्टिस चाहिँ गर्नु पर्यो। कुनै पनि काम गर्नुहुन्छ भने मेहनत चाहिँ गर्ने, जति पनि गर्यो मेहनत भनेको जति गर्यो त्यति कम गर्ने हो, अपडेट भइराख्नुहोस्। यही नै मेरो तपाईँलाई शुभकामना छ।
सो अब तपाईँले अब अमेरिकामा पनि तपाईँको ब्रान्च छ, तपाईँले उताको पनि ब्युटीमा कस्तो खालको ट्रेन्ड्सहरू चल्छ देख्नु भएको छ, अनि प्लस नेपालमा पनि तपाईँलाई थाहा छ नेपालमा कसरी चल्छ भनेर।
हजुर,
सो उता र यतामा डिफ्रेन्सेस चाहिँ के पाउनुभयो?
अब कस्तो हुन्छ त भन्दाखेरि विदेशीहरू एकदमै सेन्सिटिभ हुन्छ, हाम्रो नेपालीहरूलाई जस्तै सजिलो चाहिँ छैन है। उताको मान्छेहरू एकदमै सेन्सिटिभ, उनीहरूलाई टच गर्नलाई पनि हामीले सोधेर मात्रै गर्न पाइन्छ कि होइन। अनि त्यहाँ चाहिँ भनेको एकदमै कस्मेटिकमा एकदमै उनीहरू सेन्सिटिभ हुन्छन्, उनीहरूलाई चाहिँ पुरा ब्रान्ड प्रडक्ट चाहियो, महँगोसँग उनीहरूलाई मतलब हुँदैन। अब हाम्रो नेपालमा चाहिँ सकेसम्म सस्तो पाए हुन्छ भन्छ नि, त्यो कन्सेप्ट अब बिस्तारै हाम्रो टाइममा त धेरै सस्तो प्रडक्ट खोज्ने कस्टमर आउँथ्यो होइन। अब चाहिँ हामीले नेपालमा पनि धेरै कन्सियस मान्छे निक्लिसकेछ। तपाईँले कुनै पनि प्रडक्ट चलाउनुहोस्, ब्रान्डेड चलाउनुहोस्, बरु धेरै खर्च गर्न गाह्रो हुन्छ भने त्यही कुरालाई चाहिँ हामीले कसरी सम्हाल्ने, कसरी युज गर्ने त, how to use, प्रडक्टलाई पनि त कसरी युज गर्ने एउटा टेक्निक हुन्छ कि त्यो थोरैभन्दा थोरै प्रडक्ट चलाएर कसरी हुन्छ त्यसलाई लङ लास्टिङ गराउने। अब ब्रान्डेड नै एउटा लिपस्टिक किन्नुहोस्, महँगै किन्नुहोस्, सधैँ लाउन आफूलाई गाह्रो हुन्छ भने भोज भतेर जाँदा कतै स्पेसल्ली प्रोग्राममा जाँदा युज गर्नु, तर चाहिँ सस्तो कुरो चाहिँ केही पनि युज नगर्नु, नकिन्नु भनेर नै म सल्लाह दिन्छु कि।
हजुर। अनि सो अब तपाईँ एज इन भन्नुभयो तपाईँलाई एकदमै धेरै डक्टर बन्नु मन थियो, गाइनोकोलोजिस्ट बन्नु मन थियो। सो अब तपाईँले रिसेन्टली अस्ति भर्खर पनि एउटा प्रोग्राम कन्डक्ट गर्नुभएको थियो हजुरको अर्गनाइजेसनबाट, त्यो अर्गनाइजेसनको नाम के होला?
हजुर हजुर, यो अर्गनाइजेसन भनेको हामी सक्छौँ स्वास्थ्य सङ्गठन, we together can health organization. यो संस्था मेहनत धेरै गरेको छौँ हामीले, हाम्रो साथी टिम सबैले। यो भइसक्यो 8 वर्ष 9 वर्ष भइसक्यो यसमा लागिरहेको।
हजुर।
र अस्ति चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि नेपालमा चाहिँ हाम्रो प्रब्लम भनेको, समस्या भनेको कहिले कसलाई के आउँछ कसैलाई थाहा छैन नि।
हजुर।
अब हाम्रोमा एउटा कमजोरी के छ त भन्दाखेरि राम्रोसँग डायग्नोस्टिक नै हुँदैन कि। डक्टरले जे जे चेक गर्नु भनेको हुन्छ, पेसेन्टले त्यसरी खर्च गरेर गरिदिएको हुन्छ, तर त्यो जुन पेपरहरू चेक गरेर ल्याएको कागजहरू हुन्छ नि, रिपोर्ट राम्रोसँग चेक नदिने भएको भएर प्रब्लम के भयो त भन्दाखेरि एउटा प्रब्लम भइरहेको छ पेसेन्टलाई, डक्टरले अर्कै औषधि गरिदिइरहेको छ कि।
ए।
दुःख लाग्ने कुरा चाहिँ यो भएको छ, जसले गर्दाखेरि चाहिँ अब हाम्रो यो संस्थाले के गर्न खोजेका छौँ भने हाम्रो भोइस जुन चाहिँ आम जनतामा चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हेल्थ सम्बन्धीको क्लासहरू राखिदिन्छौँ कि कुनै पनि क्यान्सर स्पेसलिस्ट डक्टर, किडनी, तपाईँको हार्ट स्पेसलिस्ट, लिभर स्पेसलिस्ट, अब त्यस्तै आयो लेडिजहरूको यो मेनोपज सम्बन्धीको गाइनोकोलोजिस्ट डक्टरहरू, उहाँहरूसँग चाहिँ हामीले स्कुल स्कुलमा भयो, कलेजहरूमा होइन, स्टुडेन्टहरू, अब यङ जेनेरेसन भनेको चाहिँ अलि एज गइसकेको मान्छेलाई बुझाउनुभन्दा स्कुलको स्टुडेन्टलाई बुझाउँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि बच्चाहरू एकदम ट्यालेन्ट हुन्छ, उनीहरूको नलेजले क्याचिङ पावर धेरै हुने भएर उनीहरूले जुन क्याच गर्छ आफ्नो प्यारेन्ट्सलाई गएर सेयरिङ गर्छ नि।
हजुर।
हो, यो किसिमले चाहिँ अब हामीले हाम्रो मेन संस्थाको टार्गेट भनेको स्टुडेन्ट,
हजुर।
स्कुलको स्टुडेन्ट, कलेजको स्टुडेन्टहरूलाई लिएर हाम्रो आफ्नो संस्थाको भोइस उनीहरूको बिचमा फिजाएर हामीले यो प्रोग्राम गर्दै आइरहेका छौँ। धेरै 7-8 वर्ष भयो।
हजुर।
र अहिले रिसेन्टली अस्ति हाम्रो मङ्सिर 14 गते तपाईँको सेभेन क्यान्सर भनेर, जुन मेरै संयोजकतामा सेभेन क्यान्सर भनेर, क्यान्सर त डिफ्रेन्ट किसिमको क्यान्सर लेडिजमा पनि जेन्ट्समा पनि, जुन पहिला भए सरुवा रोगसँग डराउनु पर्ने, ट्युबरक्लोसिस भयो, तपाईँको लेप्रेसको भयो, यो सरुवा रोगसँग डराउनु पर्ने, अहिले त्यो रोगभन्दा नि भयावह रोग भनेको जुन साइलेन्ट के नदेखिने नसर्ने क्यान्सर यति धेरै फैलिएको छ, मान्छेले थाहा पाउँदा पाउँदै नै लास्ट स्टेज पुगिसक्यो, किमो गर्न बेला नभइसक्यो।
हजुर। हजुर।
किमो गर्दा गर्दै मान्छेको पैसा पनि खर्च हुन्छ, मान्छे आफ्नो अगाडि पनि हुँदैन, फ्यामिली पुरा खर्च गर्दा गर्दा डुबी पनि सकेका हुन्छन् र आफ्नो मान्छे पनि डेथ हुन्छ। भन्दाखेरि यस्तो किसिमको हामीले अब सेभेन क्यान्सर भनेर हाम्रो उपमेयरज्यू हरिप्रभा खड्गीज्यूको हातबाट के गर्यौँ, सेभेन क्यान्सरको ब्यानर लन्च गरेका छौँ। र अब हामी प्रत्येक हाम्रो टार्गेट भनेको पहिला अब काठमाडौँ जिल्लाको वडा वडामा हाम्रो आफ्नो भोइसलाई फिजाउँदैछौँ, त्यसपछि हामी जिल्ला पनि जानेछौँ। अब हाम्रो काम अब स्टार्टिङ भइसक्यो, हाम्रो ब्यानर लन्च भइसक्यो। अब हामी यस तरिकाको समाजसेवा पुरै हाम्रो के हो त, समाजमा भएका नेपाली दाजुभाइहरूलाई कसरी मार्गदर्शन गराउने, प्रब्लम आउनु अगाडि कसरी हामी स्वस्थ भएर बस्ने, हाम्रो खानपानलाई कसरी टेक केयर गर्ने, स्पेसली फुड टेक्निसियनहरूलाई नै हामीले डाकेर त्यो क्लासहरू गराइरहेको छौँ। खानपान पनि हामीले के खायो भने हामीलाई राम्रो हुन्छ, पछि गएर हामीलाई प्रब्लम नहोस्, होइन? यो हामीले अवेरनेस क्लासहरू दिन्छौँ। त्यस्तै प्रब्लम भइसकेको मान्छेलाई पनि हामीले अब के गर्न लागेका छौँ त भन्दाखेरि के समस्या भएको छ, त्यो समस्याको स्पेसलिस्ट को हो त, त्यतिसम्म हामीले एउटा ब्रिजको काम गर्न लागेछौँ कि त्यो पनि एउटा ठुलो कुरा हो। किन भन्दाखेरि बिरामीको मान्छे जुन फ्यामिलीलाई पैसा त खर्च गर्छ, यो रोग लागेको छ, यसलाई कुन स्पेसल कहाँ जाने त भन्ने त्यो नै आइडिया नभएर यहाँ के भइरहेछ, सम्पत्ति पनि सक्यो, आफ्नो मान्छे पनि सक्यो कि यस्तो किसिमको भइरहेको छ होइन। अब हामी चाहिँ यसरी लागेका छौँ। अनि यो जुन स्टुडेन्टहरू हुन्छ नि, अब हाम्रो यो सिटिभिटीको जुन हाम्रो क्लासहरू हुन्छ नि, ब्युटिसियन क्लासहरू, अब त्यहाँ पनि अब जुन यो हेल्थ सम्बन्धीको स्पेसल कोर्स राख्नु पर्यो, जुन ब्युटिसियनमा नै स्पेसल ब्युटी एन्ड हेल्थ भनेर हुन्छ नि, त्यो राख्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ यो नेपाल सरकारसँग पनि ब्युटिसियन कोर्सको कुराहरू चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि शिक्षा मन्त्रालयमा राखेर यो म चाहिँ सौन्दर्यकला व्यवसायी सङ्घ भनेर जुन अहिले हाम्रो 64वटा जिल्लामा हाम्रो संस्था खडा भइसकेको छ, हामीले ब्रान्च खोलिसकेका छौँ।
हजुर। हजुर। हजुर।
र हाम्रो सौन्दर्यकला व्यवसायी सङ्घको मेन मोटो भनेको नै हाम्रो सब्जेक्टलाई ब्युटिसियन कोर्सलाई नै हामीले स्कुलमा राख्ने भनेर त्यसमा पनि हामीले धेरै मेहनत गऱ्यौँ।
हजुर।
र यो ब्युटिसियन कोर्स राख्ने हाम्रो संस्था जुन उद्योग वाणिज्य सङ्घमा वस्तुगतमा हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्ष कमला श्रेष्ठजी हुनुहुन्छ, हाम्रो म्याम, उहाँको बाहुबलितामा र हामी मेहनतले स्पेसली उहाँले मेहनत गर्नुभएछ, प्लस उहाँलाई हामी को टिम सबैले हाम्रो मेहनतले हामीले यो ब्युटिसियन कोर्सलाई नै राखिदिएका छौँ कि।
हजुर। हजुर। सो अब भनेपछि ब्युटिसियन्सहरूले ब्युटीको सँगसँगै हेल्थको बारेमा पनि सिक्न सक्ने।
हजुर हजुर हो, यो एकदम स्पेसली हेल्थको बारेमा ब्युटिसियन कोर्स पनि क्लास 9 र 10 त्यो अब छिटो नै त्यो कोर्स अफ स्टडी पनि हामीले दिइसक्यौँ र छिट्टै अब सबै स्कुलमा 2076 भन्दाखेरि 76 साल भयो नि, अब एक वर्षपछि नै जहाँसम्म लाग्छ यो 44वटा जिल्लामा नै अहिले यो ब्युटिसियन 7 र 9 र 10मा तपाईँको अप्सनल सब्जेक्टमा कि अब छोराले पनि छोरीले पनि पढ्न पाउने भएको छ होइन।
हजुर। हजुर। हजुर।
त्यस्तै अब यो हेल्थ सम्बन्धीको भनेको जुन अब म सिटिभिटीको एसेसर पनि हुँ होइन, अनि कर्कुलम सेक्टरमा कोर्स ब्युटिसियनहरूको कोर्स अफ स्टडी बनाउने कर्कुलम सेक्टरमा पनि म छु भन्दाखेरि अब यो मेन फोकस भनेको ब्युटिसियनले as a makeup, as a hair stylist, skin care त्यो मात्रै होइन कि भित्र नदेखिने हाम्रो इन्टायर एक्सटर्नल भन्दा इन्टर्नल होइन, त्यसमा कसरी स्वस्थ बन्ने भनेर यो कुरा पनि मैले राख्दैछु कि भन्दाखेरि जुन सिटिभिटी अफिसबाट नै तपाईँको ब्युटिसियन कोर्स जुन फ्रीमा क्लासहरू राख्ने गर्छ नि, त्यसमा चाहिँ डिपली यो हेल्थलाई पनि अझ धेरै क्लास त अब थुप्रो साथीहरूले हाम्रो थुप्रै साथीहरूले फ्रीमा यो सिटिभिटी मार्फत क्लासहरू लिइरहेछन् नि।
हजुर। हजुर। हजुर।
अब यसमा चाहिँ हेल्थलाई धेरै फोकस गरेर राख्ने भनेर पनि हाम्रो सल्लाह भइरहेको छ।
हजुर। त्यो एकदमै राम्रो हो, एकदमै धेरै।
हजुर
I wish म पनि 9-10 मा भए भए मैले पनि केही जान्न पाउँथेँ होला।
होइन, तपाईँले 9, 10मा अब हुनुहुन्न, आफ्टर एसएलसी भइसक्यो होइन, सकिसक्यो।
हजुर।
अब खुसीको कुरा के छ भन्दाखेरि हाम्रो शिक्षा मन्त्रालयबाट हाम्रो काम देखेर उहाँहरूसँग अस्ति मात्रै हाम्रो मिटिङ भयो, उहाँहरूले चाहिँ अब 11, 12मा पनि यो कुरा राख्ने, यो क्लास ब्युटिसियन क्लास राख्ने भएको छ कि त्यसमा चाहिँ म धेरै नै खुसी छु।
हजुर।
यदि तपाईँ चाहनुहुन्छ भने 11, 12 specially if you like तपाईँ चाहनुहुन्छ भने फेरि लिएर पढ्न सक्नुहुन्छ। स्किल भनेको तपाईँको सिप भनेको कहिले पनि खेर जाँदैन।
खेर जाँदैन।
यदि तपाईँ चाहनुहुन्छ भने कलेज जोइन गरेर पढ्न सक्नुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ भने इन्स्टिच्युटमा होइन, म आफैले पनि इन्स्टिच्युटहरूमा जुन क्लासहरू राख्दाखेरि इच्छाले चाहेका मान्छेहरू अब एफोर्ड गर्न नसक्नेहरूलाई पनि जुन मेरो रनिङ क्लासमा 2-3 जना बच्चाहरू जुन ठमेलमा डान्स बारमा काम गर्नेहरू हुन्छन्, मसाज सेन्टरमा काम गर्ने बाध्यतावश है, कसैले पनि सो इच्छाले त्यो फिल्डमा जाने होइन छोरी मान्छेहरू है, स्पेसली भनौँ भने जिल्लाबाट आएको बच्चाहरूलाई काठमाडौँ सहरमा सर्भाइभ हुन धेरै गाह्रो छ कि, काम नगरी माम पाउँदैन होइन।
हजुर।
भन्दाखेरि त्यस्तो बच्चाहरू जुन मेरो पार्लरमा आउँछ नि, उनीहरूको भित्र इच्छा छ केही गर्ने, तर बाध्यतावश उनीहरूलाई त्यो काम गरिराख्नु पर्नेहरूलाई चाहिँ मैले सधैँ क्लास लिइरहेको हुन्छु कि 3-4 जना बच्चाहरू एभ्री मेरो क्लासको सेक्सनमा उनीहरूलाई कसरी कुन टाइम मिल्छ होइन, कसरी उनीहरू कुन समयमा आउन मिल्छ, उनीहरूलाई मैले फ्रीमा नै सिकाइदिइरहेको छु।
सो त्यसै गरी आजको हाम्रो कार्यक्रम यही समाप्त हुँदैछ with the most talented Rina Shakya ma'am. उहाँको आफ्नो अर्गनाइजेसन पनि छ अनि उहाँ एकदमै धेरै हेल्थ कन्सियस प्लस उहाँ हेयर र स्किन स्पेसलिस्ट पनि हुनुहुन्छ।
सो त्यसै गरी आजको हाम्रो कार्यक्रम यही समाप्त हुन्छ। फेरि भेट्छौँ तपाईँलाई नयाँ कार्यक्रममा, नयाँ व्यक्ति र उहाँको जानकारी र अनुभव सेयर गर्दै। Thank you.